स्वास्थ्य बीमाको सेवामा अंकुश लगाउने तयारी सुरु गरेको सरकार व्यापक विरोध सुरु भएपछि समस्या समाधानका लागि प्रयत्न सुरु गरेको छ। यसअघि स्वास्थ्य बीमाबाट बीमित बिरामीले एक आर्थिक वर्षमा 1 लाख रुपैयाँसम्मको सेवा लिन पाउने व्यवस्थालाई ओपीडी शुल्कमा अंकुश लगाएर 25,000मा खुम्चाउने तयारी सुरु भएको थियो। नागरिक सरकार भनिने अन्तरिम सरकारबाटै स्वास्थ्य बीमाबाट पाउँदै आएको सेवा खुम्चाउने तयारीको व्यापक विरोध सुरु भएपछि यति बेला सरकार आफैले समस्या समाधानका लागि प्रयत्न सुरु गरेको हो। सोही प्रयत्नस्वरूप आज प्रधानमन्त्री सुशीला कार्कीले सरकारवाला पक्षसँग छलफल र परामर्श गर्नुभयो। बीमाको वित्तीय भार धेरै परेकाले यसलाई कम गर्न भन्दै सेवा वर्गीकरण गरिएको दावी गर्दै सरकारले फागुन 1 गतेदेखि 1 लाखसम्म पाउने स्वास्थ्य बीमाको सुविधालाई घटाएर ओपीडीमा 25,000मा सीमित गर्ने र अन्य 75,000लाई अस्पताल भर्ना, ल्याब परीक्षण र आकस्मिक उपचारमा मात्रै गर्न पाउने गरी नयाँ नियम कार्यान्वयनमा ल्याउने तयारी गरेको थियो। आईसीयू तथा सर्जरीमा सेवा दिँदा बीमा पर्याप्त नहुने भएकाले सन्तुलन मिलाउन यो नियम लागू गर्नु परेको स्वास्थ्य बीमा बोर्डको पनि दावी थियो। अर्कातिर यही बीचमा कतिपय ठूला अस्पतालहरूले सरकारले स्वास्थ्य बीमा बापतको रकम भुक्तानी नदिएको भन्दै सेवा नै बन्द गरिसकेका छन्, जसबाट प्रभावित बीमित बिरामीहरूलाई यति बेला पाउनुपर्ने सुविधामा 75% नै निचोर्ने तयारी गरेपछि सरकारको व्यापक विरोध र आलोचना सुरु भएको थियो। जुन समस्या समाधानका लागि उपाय खोज्न भन्दै आज प्रधानमन्त्री सुशीला कार्कीको आह्वानमा सरकारवालाहरू बीच छलफल भयो। छलफलमा सहभागीहरूले आर्थिक अभाव देखाएर सरकारले स्वास्थ्य बीमा प्रभावित बनाउन नहुनेमा जोड दिएका छन् भने प्रधानमन्त्री कार्कीले पनि सरकारले स्वास्थ्य बीमाको स्रोत सम्बन्धी समस्या तत्काल समाधान गर्ने प्रतिबद्धता जनाउनुभयो। प्राकृतिक स्रोत तथा वित्त आयोगका कार्यवाहक अध्यक्ष जुद्धबहादुर गुरुङले प्रदेश र पालिकाहरूले पाउने रकममा अथवा अन्य वित्त क्षेत्रका पोलिसी रिफर्म गरेर जानुपर्नेमा जोड दिनुभयो। नयाँ पोलिसी बनाएर कार्यान्वयनमा नजाने हो भने स्वास्थ्य बीमा लामो समय जान नसक्ने उहाँको तर्क थियो।
प्रदेश र पालिकाहरूले पाउने रकमहरूमा केही कार्य सम्पादन भन्ने काम एउटा मूल्याङ्कन हुन्छ। त्यसमा एउटा इन्डिकेटर थपेर थप दीर्घकालीन बजेटको व्यवस्था गर्नको लागि थप सूचकहरू राख्न सकिन्छ। त्यो कार्यमा हामी सहयोग गर्छौँ। पोलिसीहरूमा रिफर्म गरौँ, डुप्लिकेसनहरूलाई हटाउँ र जुन खालको बिमा हो त्यो बिमालाई बिमाकै पोलिसीमा बसेर कार्यान्वयन गरौँ भने यसले चाहिँ गति लिन्छ, नत्र यस्तै खालको भयो भने गति लिँदैन भन्ने मलाई लागेको छ।
स्वास्थ्य बीमामा देखिएका समस्या समाधानका लागि यसअघि नै पटक पटक गरिएका अनुसन्धानका रिपोर्टहरू पनि स्वास्थ्य मन्त्रालयसँग भए पनि कार्यान्वयनका लागि चासो नदेखाउँदा अहिले समस्या आएको छलफलमा सहभागीहरूले दावी गरेका छन्। आगामी आर्थिक वर्षका लागि अहिले नै पोलिसी डिस्कस गरेर जानुपर्नेमा उनीहरूको जोड थियो।
आगामी आर्थिक वर्षका लागि पोलिसी डिस्कसन गरौँ। यसलाई चाहिँ कमजोर मान्छेहरूले सुविधा पाउने नै र सक्ने मान्छेहरूले केही कन्ट्रिब्युट गर्ने किसिमले जाउँ भन्ने किसिमले विविध छलफल भएको थियो। यो विषयमा स्वास्थ्य मन्त्रालयको मेसिनरीले बढी जान्दछ। उहाँहरूकोमा प्रशस्त रिपोर्टहरू छन्। पटक पटक चाहिँ यो स्वास्थ्य बिमालाई कसरी चाहिँ सुधार गर्ने भन्ने चाहिँ प्रतिवेदनहरू छन्। त्यो कार्यान्वयन गर्नका लागि उदासीनता रहे जस्तो म महसुस गर्छु।
स्वास्थ्य बीमामा देखिएका समस्या समाधानका लागि यसअघि नै पटक पटक गरिएका अनुसन्धानका रिपोर्टहरू स्वास्थ्य मन्त्रालयसँग भए पनि कार्यान्वयनमा जान सकेका छैनन्। छलफलमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमले यथास्थितिमा स्वास्थ्य बीमा कार्यक्रमलाई निरन्तरता दिनै नसकिने दावी गर्नुभयो। स्वास्थ्य बीमा कार्यक्रमलाई सहज रूपमा अघि बढाउनका लागि आफूले सुधारका कार्यक्रमहरू अघि सारेको तर त्यसमा सरकारवाला मन्त्रालयहरूले साथ नदिएको उहाँको गुनासो छ। स्वास्थ्य बीमा कार्यक्रम यसरी चल्न नसक्ने भन्दै उहाँले नेपालको संविधानले नागरिकलाई आधारभूत स्वास्थ्य निशुल्क दिने भने पनि पैसा तिरेर लिएको बीमा सुविधा समेत नपाउने अवस्था आएको उहाँले दावी गर्नुभयो। स्वास्थ्य मन्त्रालयले पाउनुपर्ने बजेट समेत अर्थ मन्त्रालयले नदिएको भन्दै यो वर्षको रकम गत वर्षको ऋण तिर्दा सकिएको उहाँको भनाइ छ। कि सेवा नै बन्द गरेर भन्नुपर्ने नत्र पैसा उपलब्ध गराउनु पर्ने उहाँको तर्क थियो।
यो आर्थिक वर्षको लागि विनियोजित 10 अरबबाट पुरानो ऋण तिरियो, त्यसमा थप 1 अरब दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद। 11 अरब पुरानो ऋण तिर्नमा सकियो। यो वर्षको लागि शून्य बजेटमा 24 अरब दायित्व पर्ने बिमा कसरी सञ्चालन हुन्छ? कि यहाँहरूले भनिदिनु पर्यो बिमा बन्द गर, कि यहाँहरूले रकम जुटाइदिनु पर्यो? म मन्त्री भएर आएदेखि बिमा सुधार मेरो प्राथमिकतामा रहेको विषय छ र मैले त्यसलाई दिन रात यो सुधारमा काम गरिराखेको छ।
छलफलमा प्रधानमन्त्री सुशीला कार्कीले स्वास्थ्य बीमाको समस्या जुन कुनै हालतमा पनि समाधान गर्नै पर्ने बताउनुभयो। स्वास्थ्य बीमा कार्यक्रमलाई कडा नियमन गरी एकद्वार प्रणाली लागू गर्न जरुरी रहेको बताउँदै उहाँले आगामी दिनमा सरकारले व्यवस्थित रूपमा अघि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। पैसा पनि गइराख्ने र उपचार पनि नपाउने अवस्था आउनु ठिक नभएको भन्दै उहाँले अर्थमन्त्री अहिले बाहिर रहेकाले आएपछि सरकारले ऋण खोजेरै भए पनि आवश्यक बजेटको व्यवस्था गर्ने बताउनु भएको छ।
बिमाको सर्भिसै दिन लागेको हो भनेदेखि ठिक छ, ऐन पनि छ, कानुन पनि छ, तर के गर्नु पर्यो भने एक द्वार प्रणाली त लागू गर्नु पर्यो नि, एउटै उसबाट जानु पर्यो नि। अब एकातिर चाहिँ 90-98 कतिवटा औषधि दिएको छ, त्यो कहीँ सडेर जान्छ, जनताले पायो कि पाएन, या जसले दिनुपर्ने हो त्यसले बेचेर खायो कि त्यो हेर्नु चाहिँ छैन। अनि राज्यको पैसा त हावामा आएको पैसा त होइन नि, जनताले घाँस काटेर दिएको हो नि त, कर हो नि त। 3 करोडले दिएको करले 16,17,085 जनाको सुविधाको निम्ति दिएको। अब चाहिँ के गर्ने त? अब दिएन भने त मार्छ, त्यो त सही हो। अब दिएन भने त उनीहरूले कुरा उठाउँछन्, 3500 हाम्रो लिइरहेको छौँ, हामी त सिधै खाए जस्तो हो नि त सरकारले। त्यसैले के गर्ने हो यो त सोच्नु पर्यो। अब अर्थमन्त्रीज्यू टुरमा हुनुहुन्छ, उहाँ आएपछि यसो बसेर छलफल गरेर ऋणपान गरेर हुन्छ कि खोजेर हुन्छ कि के उपाय त गर्नुपर्छ, नगरी त हुँदैन, मान्छे कराउँछ।
तत्कालीन स्वास्थ्य मन्त्री गगन थापाको योजनामा आर्थिक वर्ष 2071-72 मा 5 वर्षभित्र देशभर सबै नागरिकलाई समेट्ने लक्ष्यसहित सुरु गरिएको स्वास्थ्य बीमा कार्यक्रम व्यवस्थापनको अभावले एक दशकमै सङ्कटमा पुगेको छ। अहिले सबै जिल्लामा स्वास्थ्य बीमा सेवा विस्तार भइसके पनि सरकारको व्यवस्थाले अपेक्षित सहभागिता भने हुन सकेको छैन। स्वास्थ्य बीमामा 3500 रुपैयाँ प्रिमियम तिरेपछि एक परिवारका 5 सदस्यले वार्षिक 1 लाख रुपैयाँसम्मको उपचार सेवा लिन सक्ने व्यवस्था छ। तर ओपिडी सेवामा 25,000 भन्दा बढी खर्च भएमा अब बिरामीले आफैले शुल्क तिरेर थप उपचार लिनुपर्ने गरी खुम्चाउने तयारी गरेपछि सरकारको चौतर्फी विरोध सुरु भएको थियो। त्यसपछि सरकारले समस्या समाधानका लागि भन्दै आज सरकारवाला पक्षको छलफल डाकेर प्रयत्न सुरु गरेको हो।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो।